सबैले हुनुपर्छ भनिरहेको तर कसैले आँट नगरेको भन्सारको सुधारमा अर्थमन्त्री रामेश्वर खनालले काम सुरु गरेका छन्। सन् 2002 मा विश्व व्यापार संगठनमा प्रवेश गरेदेखि नै भन्सार प्रणालीको सुधारमा नेपाल सरकार मात्र होइन, दात्री निकायको पनि निरन्तर साथ र सहयोग रहँदै आएको छ। भन्सारलाई पारदर्शी र सहज व्यापारको बिन्दु बनाउन विभिन्न सन्धि सम्झौतामा पनि नेपालले हस्ताक्षर गरेको छ। भौतिक पूर्वाधारदेखि नीतिगत सम्मका सयौं व्यवस्था मात्र होइन, कर्मचारीको तालिम तथा प्रशिक्षणमा पनि विगत 2.5 दशकमा राज्यले ठूलै लगानी गरेको छ। ठूलो प्राथमिकतामा परेको भन्सारमा एउटा दोहनकारी अभ्यास भने पछिल्ला केही वर्षदेखि झन कडा रूपमा लागू हुँदै आएको थियो। स्वचालित र स्वघोषित तर कसिलो परीक्षणको व्यवस्था सहितको भन्सार प्रशासनको परिकल्पना नीतिमा गरिए पनि 2075 सालदेखि अभ्यास भने उल्टोतिर गएको थियो। आयात गर्नेहरूले भन्सारमा आधिकारिक बिल पेश गर्ने र त्यसलाई मान्यता दिएर डेटाबेस प्रणालीबाट परीक्षण भएर मान्य हुने भन्ने सैद्धान्तिक रूपमा सरकारले स्वीकार गरेको छ। तर पनि कुन वस्तुको मूल्य कति हो भन्नेमा वर्षमा एउटा किताब बनाउने र त्यही किताबमा उल्लेखित मूल्यलाई आधार मानेर घोषणाको परीक्षण झन कडा हुन थालेको थियो। भन्सारमा सन्दर्भ मूल्य पुस्तिका धर्मग्रन्थ जस्तो हुन थालेको थियो। लामो समयदेखि नेपालकै व्यवसायीले मूल्याङ्कन प्रणालीलाई आधुनिक प्रणालीमा लैजान आग्रह गरे पनि भन्सार प्रशासनले त्यसमा अटेर गर्दा नाकामा यस्तो विकृति मौलाएको थियो। कारोबारको बिललाई मान्यता नदिएर भन्सार प्रशासन आफैले तयार पारेको सन्दर्भ मूल्य पुस्तिकाको आधारमा मूल्याङ्कन गर्ने परम्परा नेपालमा रहेको छ। विशेष गरी ससाना व्यवसायीले गर्ने आयातमा यस्तो समस्या देखिने गरेको छ। विश्व व्यापार संगठनको भन्सार महसुल तथा व्यापार सम्बन्धी सामान्य सम्झौताको धारा 7 कार्यान्वयनका लागि भएको सम्झौतामा भन्सार मूल्याङ्कन सम्बन्धी नियम छन्, जसमा 6वटा विधि रहेका छन्। ती 6 विधिमा कारोबार मूल्यको आधारमा मूल्याङ्कन गर्ने, उस्तै वस्तुको कारोबारको मूल्य हेर्ने, समरूप वस्तुको कारोबार मूल्य घटाउने प्रक्रिया, गणना गर्ने प्रक्रिया तथा मानसिक आधारमा मूल्याङ्कन गर्न सकिने विधि उल्लेख गरिएको छ। यी कुनै पनि विधि घोषणाकर्ताले छनौट गर्न पाउने सुविधा पनि रहेको छ। नाममा सन्दर्भ मूल्य पुस्तिका भनिए पनि यसको कार्यान्वयन मन परिरहेको छ। प्रशासक तथा अधिकृतहरूले उक्त पुस्तिका भन्दा तल्लो मूल्य कसैले घोषणा गरेमा वा बिल पेश गरेमा जरिवाना तिराउने व्यवस्था समेत गरिएको छ, जबकि कानुन त यो पुस्तिका नै अनिवार्य होइन। सन्दर्भ मूल्य पुस्तिकामा कुनै वस्तुको मूल्य 2 रुपैयाँ लेखिएको छ भने यदि कुनै व्यवसायीले 150 रुपैयाँमा किनेर ल्याएको वास्तविक बिल नै देखाए पनि त्यसलाई भन्सारले मान्यता दिँदैन। भन्सार विभागमै जाँचपास कार्यालय नै बताइएको छ। यसको क्षमता विस्तार गर्दै गलत बिल घोषणा गर्नेलाई कारवाही गर्ने क्षमता र विधिको विस्तार गरेर जानुको साटो प्रशासनले उल्टै सन्दर्भ मूल्य पुस्तिकालाई नै कडाई गर्दै आएको थियो। यो यस्तो अभ्यास थियो जसका विरुद्ध व्यवसायी त थिए नै, प्रशासकहरू स्वयं पनि यसको सुधारको पक्षमा थिए। राजनीतिक नेतृत्व पनि यसमा सुधारको पक्षमा नै रहँदै आएको थियो। सबैले खोजेको, धेरैले रोजेको साथै बजेट नीति तथा कार्यक्रमदेखि भाषणमा आए पनि सुधार भने हुन सकिरहेको थिएन। वर्तमान सरकारको अर्थमन्त्रीका रूपमा आएपछि रामेश्वर खनालले यो सुधारलाई अघि बढाएका छन्। विराटनगर भन्सार कार्यालयबाट स्वयं घोषणाको आधारमा भन्सार मूल्याङ्कन र क्लियरेन्स गरिने विद्युतीय प्रणाली सुरु भएको छ। परीक्षणका रूपमा सुरु भएर विराटनगरमा सफल भएपछि देशकै ठूलो भन्सार नाका वीरगञ्जमा पनि यो प्रणाली सुरु भएको छ। उक्त प्रणालीको सुरुवातसँगै सन्दर्भ मूल्य पुस्तिका विस्थापित हुनेछ। भन्सार प्रणाली स्वचालित र पारदर्शी हुने विश्वास गरिएको छ। यो प्रणालीले व्यापारको लागत घटाउने मात्र नभएर व्यापारीलाई इमान्दार हुन पनि प्रेरित गर्ने अर्थमन्त्री रामेश्वर खनालले बताएका छन्। उक्त प्रणालीमा राजस्व चुहावट जोखिम नियन्त्रण गर्न विद्युतीय रिस्क इन्जिन सञ्चालन हुनेछ र शङ्का लागेका कारोबार व्यवसायीको गन्तव्यमै पुगेर छानबिन हुने हुँदा राजमार्गमा ट्रक रोकेर दुःख दिने काम बन्द हुनेछ। सरकारले यो प्रणालीको सुरुवात गरेपछि लामो समयदेखि यही सुधारको माग गरिरहेको नेपाल उद्योग वाणिज्य महासंघले स्वागत गरेको छ। व्यवसायीहरूले कारोबार मूल्यलाई मान्यता दिन आग्रह गरिरहेको सन्दर्भमा मूल्याङ्कन डाटाबेस प्रणाली त्यसतर्फको डिजिटल प्रक्रिया हो।
भन्सारको वास्तविक व्यवहारिक आधुनिकीकरणको सुरुवातका रूपमा उक्त प्रणाली अघि बढेको छ। यसलाई अझै परिष्कृत गर्दै अन्तर्राष्ट्रिय रूपमा प्रमाणित असल अभ्यासलाई पनि लागू गर्दै जानुपर्नेतर्फ सरकारले काम गर्नुपर्नेछ।